नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको तेस्रो कारोबार दिन बुधबार कार्तिक 12 गते 2082 साल। आज भने नेप्से 5.17 अङ्कले घटेर 2566.16 बिन्दुमा रोकिएको छ। अब इन्ट्राडे ग्राफ अनुसार हेर्ने भने लगभग 12 12:30 बजेतिर चाहिँ जब बजारले 2600को एरियालाई ब्रेकआउट दिन सकेन, त्यसपछि अलिअलि सेलिङ चल्न थाल्यो र विशेष गरी 1:30 बजेपछि जुन एउटा सामान्य साइडवेज केही चलेको थियो 2590को आसपासमा, त्यहाँनिर बजार सस्टेन हुन नसकेपछि चाहिँ सेकेन्ड लेभल डिस्ट्रिब्युसन चलेको आज देखिन्छ र एकदमै सामान्य गिरावट, एकदमै सामान्य प्रफिट बुकिङ नै अहिलेको लागि हामीले बुझ्न सक्छौँ र आज अलिकति सेलिङ आउन सक्ने सिनारियो त हामीले हिजो पनि चर्चा गरिसकेका थियौँ, किनभने यो 2600को एरिया 2590देखि 2610सम्मको इन्टायर ब्लक भनेको नै योभन्दा अगाडिको सबैभन्दा बलियो पिओसीको रेन्ज, सबैभन्दा बलियो एउटा पोइन्ट अफ कन्फ्लुएन्स भयो र एउटा लिक्विडिटी स्विप हुने ठाउँ पनि हो। त्यो हिसाबले सामान्य आज सेलिङ देखेको छ। अब यसलाई नर्मल लिनु पर्यो र क्यान्डलस्टिकको प्याटर्न, हिजोको वृद्धि, आजको गिरावट, हिजोको र आजको भोल्युम होइन, अहिलेको समसामयिक घटनाक्रम, राजनीतिक घटनाक्रम हेर्दै गर्दाखेरि हामीले कस्तो स्ट्राटेजी बनाउँदा बेटर होला त? यो गिरावट भनेको चाहिँ हाम्रो लागि किन्ने अवसर हो या अब बेच्ने मौका बजारले दिइरहेको छ, यसको बारेमा नै आजको भिडियोमा हामी डिटेलमा चर्चा गर्छौँ। पहिला चाहिँ सर एकचोटि नेप्सेको समरी हेरिहालौँ। आज लगभग 5.5 अर्बको कारोबार भएको छ भने 1 करोड 15 लाख किता सेयर कारोबार भएका छन्। 85वटा कम्पनीका लगानीकर्ताले आज कमाएका छन्। त्यसमा पनि पर्सेन्टेजको हिसाबले हेर्ने हो भने केकेएससी, युएलबिएसएल, एमएलबिएस यी कम्पनीमा पोजिटिभ सर्किटको लेभलमा कारोबार भएको छ र एसपिएल, एएलबिएसएल, न्यायधी यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ। 159वटा कम्पनीका लगानीकर्ताले आज गुमाएका छन्। त्यसमा पनि पिएमएचपिएल, एसपिडिएल, एसएमएच, एचएलबिएसएल, समाता, एसबिआई यी कम्पनीमा सर्वाधिक फल छ भने 6वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेका छन्। बोतलर्स नेपाल भयो, त्यसै गरी इएनएल, आइजिआई, एनएचपिसी, एससिबी र एसएसएचएल। अब टर्नओभरको हिसाबले हेर्ने हो भने युएनएचपिएलमा सर्वाधिक टर्नओभरसहित कारोबार भएको छ। त्यसै गरी एनआरएन, बिपिसिएल, राधी, एचआरएल। भोल्युमको हिसाबले हेर्ने हो भने प्रभु, युएनएचपिएल, राधी, बिपिसिएल, एचआइडिसिएलको प्रोमोटरमा आज सर्वाधिक भोल्युम देखिन्छ भने ट्रान्ज्याक्सन अर्डर म्याचिङको हिसाबमा चाहिँ एसबिएल, एचआरएल, युएनएचपिएल, बिपिसिएल, साहसमा चाहिँ सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। लगभग 50,500 आसपासमा ट्रान्ज्याक्सन भएको छ भने 321वटा स्क्रिप्टको कारोबार भएको छ। बजारको क्यापिटलाइजेसन हामी अलिकति स्लाइटली गिरावट भएर 42 खर्ब 90 अर्बको आसपासमा चाहिँ देख्छौँ है त। लगभग अहिलेको मेरो सिनेरियो, मेरो एनालाइसिसबाट चाहिँ लगभग 43.5 खर्ब जतिको होइन क्यापिटलाइजेसन ब्रेकआउट भइसकेपछि चाहिँ बजारमा एक लेभलको क्यापिटलाइजेसनबाट पनि एउटा स्पाइकको अथवा सर्ट टर्म एउटा स्विङको चाहिँ भ्यालिडिटी पाउँछौँ कि जस्तो चाहिँ लाग्छ है। अब पुरै इन्टायर चेन्ज हुनको लागि चाहिँ लगभग 45 45.5 खर्बको ब्रेकआउट हुन जरुरी छ क्यापिटलाइजेसनको योभन्दा अगाडिको होइन हाइएस्ट हेर्दै जाने हो भने। तर अहिले होइन एक लेभलको अर्ली बाईलाई छोडेर एक लेभल कन्फर्मेसन बाई, त्यो पनि क्यापिटलाइजेसनबाट लिने हो भने चाहिँ होइन 43.5 खर्बको ब्रेकआउट चाहिँ हामीले हेर्न सकिन्छ है। ल यो किन भनेको भन्ने कुरा पनि अहिले हामी टेक्निकलमा चर्चा गरिहाल्छौँ। ल ठिक छ, त्यसपछि हामी एकचोटि टेक्निकल्ली बजार के छ त आजको चर्चा गरिहालौँ। ल सबभन्दा पहिला हामी आज एमए हेर्छौँ। जस्तो हिजो चाहिँ हाम्रो 5 डेज एमए ब्रेकआउट दिएको अवस्था थियो होइन। त्यसपछि हामीले ल ठिक छ सर्ट टर्ममा अलिकति एग्रेसिभ इन्ट्री तर स्टप लस टाइट राखेर सेलिङ स्ट्राटेजी चाहिँ हाम्रो लगभग यही 2600को यो ब्लकमा भनेर चर्चा गरेका थियौँ र त्यही अनुसार नै स्ट्राटेजी बनाएर अगाडि बढ्ने हो भने आत्तिन पर्ने सिनारियो छैन। सामान्य प्रफिट बुकिङ चलेको छ। भोलि पनि अब गिरावट हुँदै गर्दाखेरि 2546 भन्दा तलतिर झर्छ, म्यासिभली भोल्युम आउँछ होइन, कुनै पनि सपोर्टलाई रेस्पेक्ट गर्दैन, त्यो खालको सिनारियो देखिन्छ भने हामी अलिकति अब स्टप लसकोतिर सोच्ने हो होइन भने अहिले डराउनु पर्ने अवस्था छैन। सामान्य प्रफिट बुकिङ भन्ने चाहिँ बुझ्न सक्छौँ र एमएबाट पनि सिनारियो सेम छ। 5 डेज एमए हेरेर इन्ट्री गरेका छौँ, हिजोतिर लगभग 2520को ब्रेकआउट पछि किनेका छौँ भने फेरि 5 डेज एमएको ब्रेकडाउन भएपछि मात्रै हामीले सेलिङको लागि हेर्नुपर्ने हुन्छ है। त्यो डराउनु पर्ने खालको सिनारियो देखिँदैन। पिभट हेर्ने हो भने S1लाई हिजो एकदमै एग्रेसिभली ब्रेकआउट दिएको थियो, आज अलिकति सामान्य एउटा बलियो पिओसीबाट चाहिँ रिजेक्सन आएको छ, यसलाई हामीले एकदमै सामान्य रूपमा लिन सकियो र पिभटको हिसाबले चाहिँ पी पोइन्टसम्मको टार्गेट अचिभेबल छ, जुन भनेको 2650। सामान्य यो अब प्रफिट बुकिङ पछिको भोलिको बजारले राम्रो लय समात्छ भने चाहिँ अराउन्ड लगभग 2650सम्मको चाहिँ हामीले टार्गेट देख्न सक्छौँ अथवा 2600 भन्दा माथितिर सस्टेन गर्छ भने चाहिँ हामीले अगाडि बढ्न सक्छौँ। अब लगातार बढ्दैछ भने चाहिँ रेसिस्टेन्स ब्रेकआउट हुन्छ हुँदैन भन्ने हामीले ख्याल गर्ने हो। रेसिस्टेन्समा रियाक्ट गरिसकेपछि लगानीकर्ताले सेलिङ गरिसके भने रेसिस्टेन्सलाई रेस्पेक्ट गरिसकेको अवस्थामा चाहिँ त्यो फलमा चाहिँ हामीले त्यो फलको नजिकैको सपोर्टलाई एउटा बाइङको अपर्च्युनिटीको रूपमा हामीले हेर्नुपर्ने हुन्छ। जस्तो अब डेलीलाई हामीले टुक्राएर 2 आवरमा हेर्ने हो भने कहाँ छ त हाम्रो सपोर्ट, एकचोटि हेरिहालौँ। जस्तो यहाँनिर यत्रो ग्याप फर्मेसन छ होइन, अनि S1 भनेको हाम्रो 2528 भनेको 2530-40को एरियातिर छ भनेपछि स्लाइटली केही फल हुन्छ भने हामीले चाहिँ अराउन्ड होइन पिभटको पनि सपोर्ट भएको रिजनले गर्दा 2530 तिरको एरियालाई चाहिँ बाइङको लागि हेर्न सक्छौँ, त्यसरी पनि हेर्न सकियो। जस्तो आवरलीमा पनि हेर्ने हो भने बजारले चाहिँ यहाँनिर जुन हाई क्रिएट गरेको थियो होइन 2545 होइन 2540 45को यो रेन्जमा, जहाँबाट चाहिँ अलिकति सेलिङ फेरि पनि देखेर यो लो ब्रेकडाउन दिएको अवस्था थियो, यो नै अबको लागि हाम्रो सपोर्ट हुन्छ। त्यो हिसाबले हामीले हेर्न पऱ्यो। 2500 लगभग एउटा समराइजमा हेर्दाखेरि 2530 देखि 2540 45सम्मको रेन्ज चाहिँ एउटा यो फल पछिको राइजको लागि चाहिँ हामीले हेर्न सक्छौँ, अथवा त्यसमा चाहिँ रिट्रेसमेन्टको पोसिबिलिटी हाई छ, त्यसरी हामीले हेर्न पऱ्यो। र अहिलेको लागि टार्गेट भनेको लगभग लगभग 2642 43 2650सम्मको चाहिँ मजाले देखिन्छ है पिभटबाट चाहिँ। यदि यो अब सामान्य प्रफिट बुकिङमै टरेर जाने हो भने चाहिँ होइन, अब रिजेक्सनै आउँछ, यो सपोर्ट पनि मेन्टेन गर्न सक्दैन, तलतिर झर्छ, 2530 भन्दा पनि तलको क्लोजिङ दिन थाल्छ भने चाहिँ हामीले अब 2450कै स्ट्राटेजी बनाउन पर्ने देखिन्छ है, त्यसरी हेर्न पर्यो। र ठिक छ, अब हामी फेरि डेली क्यान्डलमै फर्क्यौँ र के छ बुलिङ्गर ब्यान्डको अवस्था भन्दा आज ब्रेकआउट दिन सकेन मिडल ब्यान्डलाई, आज ब्रेकआउट दिएको भए एकदमै सकारात्मक हामी हुन सक्थ्यौँ। र मिडल ब्यान्डमा यसो अलिकति सेलिङ आउनु पनि सामान्य हो होइन, किनभने बजारमा लगातार बढेको बढै हुन्छ भन्ने पनि होइन, एकदमै हेल्दी तरिकाले अगाडि बजार चलिरहेको भनेर नै बुझ्न सक्छौँ। र यस्तो बेलामा चाहिँ अब जस्तो आज बेचेका छौँ भने अलिकति फल हुने बित्तिकै होइन अब यो सपोर्टको रेन्जतिर चाहिँ हामीले इन्ट्रीको लागि हेर्न सक्छौँ, त्यसरी हेर्न पर्यो। ल ठिक छ, बुलिङ्गर ब्यान्डबाट यदि फ्रेस इन्ट्रीको तयारीमा हुनुहुन्छ भने चाहिँ राम्रो अपर्च्युनिटी बजारले दिँदैछ भन्ने चाहिँ प्रष्ट रूपमा हामीले देख्न चाहिँ सक्छौँ। सुपर ट्रेन्ड हेर्ने हो भने आज ब्रेकआउट दिएन, सुपर ट्रेन्डले पनि आजको कारोबार दिन एकदम इम्पोर्टेन्ट थियो, ब्रेकआउट दिन सकेन। यसको मिनिङ भनेको ल बजार त एकदम बियरिस रहेछ भन्ने चाहिँ होइन, रेजिस्टेन्समा रियाक्सन आयो ठिक छ, तर अब भोलिको दिनमा चाहिँ ब्रेकआउट दिँदै गर्दाखेरि भोल्युम कतिको आउँछ, टर्नओभर कतिको आउँछ, मार्केट डेप्थ कतिको देखिन्छ हामीले किन्न खोजेको स्क्रिप्टमा होइन, त्यो चाहिँ हामीले बढी ख्याल गर्न पर्ने देखियो है त। सुपर ट्रेन्डबाट ठिकै छ अहिलेको सिनेरियो, बाइङको माइन्डसेट बनाउने बेला भनेर देखिन्छ। डन चेनमा पनि सिनेरियो सेम छ, ब्रेकआउट दिन सकेन आज। र इचिमोकुमा त अब यो लङ टर्म इन्डिकेटरहरू, मिड टर्म इन्डिकेटरहरूमा अहिले सिनेरियो बेटर छैन। इएमए क्रसमा पनि हाम्रो ग्रिन लाइनलाई आज ब्रेकआउट दिएको भए एकदम बेटर हुन्थ्यो, सिग्नल लाइनभन्दा माथि छ, एक त बुलिस हामी छँदैछौँ, तर पनि अझै कन्फर्मेसन चाहिँ हामीले सिग्नल लाइनभन्दा माथि गइसकेपछि पाउँछौँ। गोल्डन क्रसओभरसम्मको वेट गरिराख्न जरुरी देखिँदैन। अब मोमेन्टम ट्र्याक गर्ने हिसाबले हेर्ने भने हामी अलिकति लङ टर्ममा चाहिँ होइन बियरिसमै चलिरहेको अवस्था हामीले देख्न सक्छौँ, अथवा लङ टर्म मिड टर्म नै भन्दा पनि भयो, अस्ति जुलाईदेखि त फल भइरहेको छ होइन, त्यो हिसाबले चाहिँ। ल ठिक छ भने टेक्निकली ठुलो परिवर्तन हिजो आजमा देखिँदैन। आजको कारोबार दिनमा ब्रेकआउट भएको भए एकदमै एग्रेसिभ बुलिसको इन्डिकेसन आउँथ्यो, त्यो चाहिँ अलिकति रोकिएको छ अथवा स्लाइटली प्रफिट बुकिङले एक दिन धकल्यो होइन, अथवा त्यसरी चाहिँ हामीले बुझ्न सक्छौँ। नेगेटिभ हुनपर्ने, एग्रेसिभली सेलिङतिर जानुपर्ने सिनेरियो चाहिँ छैन अहिलेको बजारको माहौल हेर्दै गर्दा पनि होइन। अब नीतिगत लचकता त अप्नाइएकै अवस्था छ होइन, लिक्विडिटीको अवस्था हेर्ने हो भने एकदमै म्यासिभ रहेको अवस्था छ, इन्ट्रेस्ट रेट एकदमै तल्लो भनेपछि होइन एकदमै सकारात्मक इन्डिकेसन त छँदैछ, जुन हामीले डेली पनि चर्चा गरिरहेका छौँ, त्यसैले धेरै उतातिर चाहिँ हामी गएनौँ। अब एडी हेर्ने हो भने आज स्लाइटली डिस्ट्रिब्युसन छ, त्यो प्रष्टै हामीले देखि नै हाल्यौँ। हाम्रो इन्ट्राडे ग्राफमा पनि सिनारियो होइन, इन्ट्राडेभरिमा चाहिँ सुरुमा अलिकति स्पाइक भयो, त्यसपछि त बजारमा पुरै सेलिङ नै देखिन्छ। र त्यसै गरी ल अब हामी एकचोटि चाहिँ एमएसिडी पनि हेरिहालौँ है त, के छ त अवस्था। जस्तो एमएसिडीले चाहिँ जुन हिजो बाई सिग्नल जेनेरेट गरिसकेको छ र आजको गिरावट भए तापनि क्यान्डल चाहिँ राम्रै फर्मेसन भएको छ हिस्टोग्राममा, सो डराउनु पर्ने सिनेरियो देखिँदैन। गिरावट भनेको किन्ने अवसर हो है भनेर चाहिँ एमएसिडीबाट हामीले देख्न सक्छौँ। अब अहिले चाहिँ रिस्क लिएर इन्ट्री गर्दा ठिकै देखिन्छ एमएसिडीबाट पनि, किनभने एमएसिडीमा डेली बेसिसमा नै यत्रो लामो समयपछि मोमेन्टम चेन्ज भएको छ अथवा एक लेभलको मिड टर्ममा बाई सिग्नल जेनेरेट भइसकेको छ वान डे क्यान्डलमै, सो that सकारात्मक हामी हुन सक्छौँ। अब क्रसओभर आइसकेपछि सेल गर्ने स्ट्राटेजीका साथ अलिकति फल हुँदै गर्दाखेरि जुन अहिलेको सपोर्टको चर्चा गरेका थियौँ 2540 45 यो एरियातिर चाहिँ इन्ट्री गर्दा ठिकै छ है एमएसिडीबाट पनि। ल अब एकचोटि आरएसआई के हो त अहिलेको अवस्था, एकचोटि आरएसआईतिर पनि गइहालौँ। आजको हेर्ने हो भने अलिकति स्लोप मात्रै फर्मेसन भएको छ, त्यस्तो डराउनु परेन। यो हाईमा अलिकति रिजेक्सन आउनु नर्मल कुरा हो। अब यहाँबाट चाहिँ बजारले 40 भन्दा तल नगइकन चाहिँ बाउन्स दिनपर्ने हुन्छ, 40 41 भन्दा तल नगइकन बाउन्स दिन्छ भने चाहिँ अराउन्ड अहिलेको लागि लगभग 54तिर पनि अलिकति रिस्क त छ, जुन भनेको त्यही 2600 यो रेन्जतिर हुन्छ, 2640तिरको यो ब्रेकआउट दिन्छ भने चाहिँ हामी मजाले एकदमै स्पिडमा चाहिँ अगाडि बढ्न सक्छौँ, भनेको 2820सम्मकै हेर्न सक्छौँ। अहिले 2800को लागि भन्दा पनि अहिले चाहिँ 2650सम्मको लागि माइन्डसेट बनाउँदा ठिक हुन्छ, ब्रेकआउट हुन्छ भने होइन। त्यसपछिको स्ट्राटेजी त हामी बनाइ नै आउँछौँ के गर्न सकिन्छ भनेर त। ल त्यसो भए अब हामी एकचोटि सेक्टरको आजको सर र समरी हेरौँ। सेक्टोरियल डाटामा आज हेर्ने हो भने होटेल एन्ड टुरिज्म एउटा राम्रो वृद्धि भएको छ र ट्रेडिङ सेक्टरमा पनि 2% वृद्धि भएको छ भने अरू सबै सेक्टरमा चाहिँ हामीले गिरावट देख्न सक्छौँ। त्यसमा पनि डेभलपमेन्ट ब्याङ्क भयो होइन, र अदर सेक्टरमा चाहिँ आज अलिकति एग्रेसिभ गिरावट भएको देखिन्छ है। हाइड्रो पनि अलिकति पोजिटिभ चाहिँ भएको छ 0.01 ले गर्दाखेरि। लाइफ इन्सुरेन्समा पनि अलिकति फल छ, ठिकै छ। ल त्यसो भए हामी आजको हट सेक्टरहरू भनेको डेभलपमेन्ट ब्याङ्क होइन, त्यसै गरी हाम्रो होटल एन्ड टुरिज्म, ट्रेडिङ होइन, लाइफ इन्सुरेन्स, यी सेक्टर चाहिँ हामी सर एकचोटि हेरिहालौँ। त्यसपछि चाहिँ हामी हजुरहरूले कमेन्ट गर्नुभएको स्टकतर्फ अगाडि बढ्छौँ। ल सबभन्दा पहिला एकचोटि डेभलपमेन्ट ब्याङ्कको के हो त अवस्था हेरिहालौँ। जस्तो डेभलपमेन्ट ब्याङ्क हेर्ने पनि हिजो एकदमै राम्रो स्पाइक थियो, अलिकति गिरावटको अपेक्षा देखिन्थ्यो नै यसमा। सो यो भनेको किन्ने अवसरको रूपमा हामीले लिन सक्छौँ। यस्तो बलियो पिओसीमा आएर रोकिएको छ। इन्टरसेक्सनको पोइन्ट भनेको अराउन्ड 5350को इन्डेक्स आसपासमा चाहिँ डेभलपमेन्ट ब्याङ्कलाई बाइङको लागि मजाले हेर्न सकिने अवस्था हामीले देख्न सक्छौँ। एउटा सर्ट टर्मको लागि हेर्दै हुनुहुन्छ, सर्ट टर्म एउटा मोमेन्टम समातिहालौँ भन्ने तर्खरमा हुनुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क चाहिँ एउटा राम्रो अपर्च्युनिटी हुनसक्छ। तर एउटा कुरा ख्याल चाहिँ के गर्नु पऱ्यो भने यसले यो 5350, 5300देखि 350को बिचमा चाहिँ राम्रो भोल्युमसहित मोमेन्टम चाहिँ समात्नुपर्छ, त्यसपछि मात्रै हामीले इन्ट्री गर्छौँ। जस्तै सर्ट टर्म क्यान्डलमा अथवा डेली के अरे हाम्रो आवरली भयो, त्यसै गरी 30 मिनट क्यान्डलमा चाहिँ यो एरियातिर चाहिँ सकारात्मक बन्नु पऱ्यो, त्यसपछि मात्रै हामी अगाडि बढ्न सक्छौँ। होइन भने हामीले पज नै गर्छौँ बाइङलाई चाहिँ, त्यसरी हेर्नु पऱ्यो। किनभने मजाले यहाँनिर डिस्ट्रिब्युसन भएर तलतिर झरेको छ। अब यो अघिल्लो एकुमुलेसन भएको रेन्जलाई बजारले रेस्पेक्ट गर्छ कि गर्दैन त्यो चाहिँ अलिकति नजिकबाट हेर्नु होला है बाई गर्नुभन्दा अगाडि चाहिँ भोलिको दिनमा। ल ठिक छ, डेभलपमेन्ट ब्याङ्कपछि आज होटेल्समा पनि एकदमै राम्रो वृद्धि छ। के हो होटेल्समा हेर्ने हो भने हिजो पनि राम्रो वृद्धि, ग्याप अप ओपनिङ र आज रेसिस्टेन्ससम्म जुन हाम्रो टार्गेट पनि हो 6400 लगभग यहाँसम्म पुगेर चाहिँ तलतिर झरेको अवस्था छ। डराउन पर्दैन, अझै पनि अलिकति स्पाइक आउँछ भने अहिले हामी एग्रेसिभ इन्ट्री ओहो अब इन्ट्री गरेर प्रफिट बुकिङ भन्ने भन्दा पनि यहाँनिर किनेकाहरूको लागि चाहिँ यहाँनिर प्रफिट बुकिङको लागि बेटर सिनेरियो जस्तो लाग्छ है मलाई चाहिँ। प्रफिट बुकिङकै स्ट्राटेजी चाहिँ बेटर हो जस्तो लाग्छ एग्रेसिभ इन्ट्री भन्दा पनि। ट्रेल गर्ने ब्रेकआउट हुन्छ भने ठिक छ, यो ट्रेन्ड लाइनसम्मको हामीले स्ट्राटेजी तन्काउन सक्छौँ, होइन भने अहिलेको लागि चाहिँ हामीले होइन होल्ड गरेका छौँ भने सेलिङको स्ट्राटेजी बेटर देखिन्छ होटेल्समा। यो ब्रेकआउटतिर इन्ट्री गर्छ भने फेरि एग्रेसिभ सर्ट टर्म इन्ट्री पनि हामीले देख्न सक्छौँ है त। यो ब्लक अनुसारले होइन यो अगाडिको पिओसी हेर्दै गर्दाखेरि चाहिँ सप्लाई आउन सक्ने चान्स धेरै छ र आज इन्ट्राडेमा पनि एक लेभलको रिजेक्सन आइसकेको छ। भोल्युम राम्रो छ होइन, त्यसमा शङ्का भएन, तर रिजेक्सन पनि छ, त्यसलाई चाहिँ ख्याल गर्नु पऱ्यो। सो सेलिङ माइन्डसेट बनाउँदा ठिकै हुन्छ। ल अब हामी ठिक ट्रेडिङ सेक्टरतर्फ पनि गइहालौँ। के छ ट्रेडिङको अवस्था अहिलेको र लाइफ इन्सुरेन्स पनि हामी हेर्छौँ। सो ट्रेडिङ हेर्ने हो भने यो मिडल यो च्यानललाई चाहिँ ब्रेकआउट दिन खोजेको छ। अहिलेसम्म क्लियर कट ब्रेकआउट चाहिँ भन्न मिल्दैन, यसलाई विक नै मान्न सकिन्छ। सो that weight नै गरौँ अहिलेको लागि चाहिँ। यो एरियातिरबाट रिजेक्सन आउन सक्ने सम्भावना एकदमै उच्च छ। 3888, 3880 होइन, 3900को ब्रेकआउट नउन्जेलसम्म हामीले वेट एन्ड वाच गर्दा बेटर हुन्छ भन्छु म चाहिँ होइन। ट्रेल नै गर्दा भयो। ब्रेकआउट हुन्छ भने चाहिँ हामी फेरि एग्रेसिभली 4170सम्मको इन्डेक्ससम्म चाहिँ पुग्ने सम्भावना छ। सो ट्रेडिङको स्टक होल्ड गर्नुभएको छ भने चाहिँ होल्ड गर्नुभएको छ भने होल्ड नै गर्दा भयो। एग्रेसिभ सर्ट टर्म बाइङ पनि रिस्की नै छ है, अपर्च्युनिटी त होला तर रिस्की नै देखिन्छ ट्रेडिङ चाहिँ। योभन्दा त अरू सेक्टर नै बेटर देखियो अहिलेको लागि त्यो हिसाबले। ल अब एकचोटि लाइफ इन्सुरेन्समा के छ त अवस्था एकचोटि हेरिहालौँ। जस्तो लाइफ इन्सुरेन्सको अहिलेको अवस्था हेर्ने भने आज के छ यहाँनिर लाइफ इन्सुरेन्स गिरावट भएको छ होइन। हाम्रो वृद्धि भएको सेक्टर भनेको कुन छ? गिरावट नै रहेछ, ठिक छ। ल म त वृद्धि भएको जस्तो लागेको थियो लाइफ इन्सुरेन्स चाहिँ। आज अलिकति फल छ र यसले पनि जुन यो रेसिस्टेन्स छ अगाडिको बलियो पिओसी जहाँबाट अलिकति गिरावट आउनु नै पर्ने जोन हो होइन, बलियो रेसिस्टेन्स रेस्पेक्ट गरेको छ। सो ठुलो नौलो कुरा चाहिँ भएन है यसमा चाहिँ, सामान्य नै इन्डिकेसनको रूपमा लिनु पऱ्यो। यहाँनिर सेल गर्नु भएको छ भने चाहिँ अराउन्ड 12,300को एरियातिर किन्नको लागि हेर्नु पऱ्यो। होइन फ्रेस इन्ट्रीको तयारीमा हुनुहुन्छ भने पनि लाइफ इन्सुरेन्सको स्टकहरूलाई चाहिँ 12,350 इन्डेक्सतिर चाहिँ हामीले हेर्न सकिन्छ। यो अगाडिको होइन 3-4 पटकसम्म यहाँनिर ग्याप फर्मेसन, यहाँनिर लिक्विडिटी लिएको, यहाँनिर लिक्विडिटी, अस्ति भर्खरको फलमा पनि लिक्विडिटी लिएको होइन, यहाँ पनि राम्रो ग्याप फर्मेसन भएको रेन्जलाई चाहिँ हामीले सपोर्टको रूपमा हेर्न सक्छौँ, एउटा पोइन्ट अफ कन्ट्रोलको रूपमा लिन सकिन्छ लाइफ इन्सुरेन्सको, त्यसरी हेर्नु पऱ्यो है त। अल्टिमेटली राम्रै छ सिनेरियो, त्यस्तो प्यानिक सिचुएसन चाहिँ देखिँदैन, नर्मल नै लिनु पऱ्यो भन्नु पऱ्यो। यो एरियाको ब्रेकडाउन नहुन्जेलसम्म 12,300को बाइङको लागि हेर्न सकिन्छ सपोर्टमा त्यसरी। ल ठिक छ, त्यसो भए सेक्टोरियल लगभग हामी यति नै हेरौँ, ठुलो परिवर्तन छैन। भोलितिर ब्रेकआउट हुन्छ, ब्रेकडाउन हुन्छ भने हामी फेरि सबै सेक्टरको डिटेलमा हेर्छौँ। अब चाहिँ हामी हिजोको भिडियोमा कमेन्ट गर्नुभएको टप कमेन्टहरू, ल मोस्ट रिलेभेन्ट कमेन्ट नै अब डिफल्टमा जे छ त्यही नै हामी हेर्छौँ है त। ल माइक्रो फाइनेन्सबाट कुन टाइपको स्क्रिप्ट प्रिफर गर्न सकिन्छ अहिलेको अवस्थामा क्विक गेनको लागि भन्नुभएको छ। अब यसरी पब्लिक प्लेटफर्ममा चाहिँ मैले डाइरेक्टली स्क्रिप्ट भन्न चाहिँ अलिकति मिल्दैन हजुर होइन, त्यो हिसाबले चाहिँ सजेसन चाहिँ म दिन सक्छु। सजेसन भनेको हाई बेटा स्टकहरू जस्तो माइक्रोमा आज देखियो होइन, अलिकति मुभ समातिरहेको अलिकति देखिएका छन् यहाँनिर, केही छन् होइन यहीँ। अब यीबाट उठाउन सकिन्छ। जस्तो एउटा रेफरेन्सको लागि मात्रै है त, फेरि यो चाहिँ भन्न खोजेको होइन, एकचोटि रेफरेन्सको लागि मात्रै एएलबिएसएल देखियो आज राम्रो वृद्धि छ, एएलबिएसएलमा के भइरहेको छ भनेर हामीले हेर्न सकियो है त। ल एएलबिएसएलमा राम्रो मोमेन्टम समातिरहेको छ बजारले र 5 डेज एमए हिजो ब्रेकआउट, आज मोमेन्टम एकदमै एग्रेसिभ समातेको छ, तर हामी फेरि अघिल्लो हाईलाई पनि ब्रेकआउट दिएर अगाडि अगाडि बढेको छ। सो यसमा चाहिँ एउटा सर्ट टर्म गेनको अपर्च्युनिटी हामीले देख्न सक्छौँ, अलिकति माथिको सम्भावना छ होइन, तर स्टप लस टाइट राखेर पनि हेर्नु पऱ्यो, किनभने हाईको जोनमा पनि छौँ भनेपछि अलिकति केही फल हुन्छ भने यो के हो, आज लास्टमा उडेको हो कि अथवा भन्दाखेरि ल लास्टको खेल रहेछ भनेपछि यो टिक्ने सम्भावना फेरि कम छ। यसरी हेर्नु पऱ्यो कि यहाँनिर है। अब लास्टमा कति किताले बढाएको भन्दा 3700 किता लास्टमा खाएर उडाइएको छ। अब यसलाई हेर्नु पऱ्यो यसरी फ्लो सिटमा गएर के भएको रहेछ खासमा एएलबिएसएलमा होइन। त्यसरी चाहिँ अब एएलबिएसएलको एउटा इक्जाम्पल हामी हेर्दै थियौँ, तर लास्ट मिनटमा उडाएको रहेछ। अब कसले खायो त भन्दा 39 नम्बर ब्रोकरले चाहिँ खाएर होइन मजाले यहाँबाट कहाँबाट यहाँनिरबाट चाहिँ एएलबिएसएलको 999बाट खाएर सिधै 1065सम्म पुर्याइएको रहेछ। त्यो पनि विशेष गरी त 1008बाट सिधै होइन यो 25 कित्ता अनि 100 कित्ता 50 यति गरेर लगभग 200-300 कित्ताले नै अन्तिममा चाहिँ यत्रो उडाएको छ भने यो टिक्ने सम्भावना त छैन नि त भोलि। भनेपछि हजुरसँग होल्ड गर्नु भएको छ भने अब सेलिङको लागि हेर्नु पऱ्यो। यो स्टकलाई जुन हामीले अघि नर्मल डेमा हेर्दाखेरि ओके ल है सर्ट टर्ममा त एकदम राम्रो जस्तो 5 डेज एमएबाट सकारात्मक देखियो, तर त्यो त रहने रहेछ नि त नर्मलमा। त्यसरी टुक्राएर हजुरले यसरी एउटा स्ट्राटेजी बनाएर जानुभयो भने चाहिँ बेटर हुन्छ। बेटा हाई भएको स्टकतर्फ जानु होला, त्यसले चाहिँ सर्ट टर्म गेनको लागि हेर्छ है। एएलबिएसएल एउटा रेफरेन्स मात्रै हो, त्यो किन्नुहोस् भन्न खोजेको चाहिँ होइन। यसै गरी होइन यो अलिअलि गेन गरिरहेको स्टकहरूलाई अथवा हजुरले त्यसलाई होइन यसै गरी होइन के भइरहेको छ फ्लो सिट अलिअलि हेरेर अलिअलि मोमेन्टम देख्नुहुन्छ भने चाहिँ सर्ट टर्ममा इन्ट्री गर्दा हुन्छ माइक्रो फाइनेन्समा। ल के छ एकचोटि माइक्रोको सम्भावना चाहिँ हेरौँ है त सेक्टरको। अब डिटेलमै गइसक्यौँ भने हामी एकचोटि जस्तो माइक्रो फाइनेन्सकै अवस्था चाहिँ के छ भनेर हेरौँ। जस्तो ल माइक्रो फाइनेन्समा अहिले चाहिँ हिजो ब्रेकआउट दिएको छ होइन, आज इन्डिसिजन क्यान्डल भनेपछि वेट एन्ड वाचकै सिनारियो भन्छु म। सर्ट टर्म गेनको पनि एग्रेसिभ अपर्च्युनिटी चाहिँ देखिँदैन, ब्रेकआउट हुन्छ भने चाहिँ हामीले हेर्न सकियो। 4860को ब्रेकआउट हुन्छ भने चाहिँ होइन बेटा अलिअलि हाई भएको स्टकतिर हजुरले हेर्न सक्नुहुन्छ, त्यसरी हेर्न पऱ्यो। ल ठिक छ। यो दरम खोला कहिले आउला भन्नुभएको छ होइन, दरम खोलाको त अलि पहिला नै हो जस्तो लाग्छ मलाई चाहिँ, यो कति साउनतिरै आएको जस्तो लाग्छ होइन आइपिओ त अहिलेसम्म लिस्ट भएको छैन। यसको न्युज हेरौँ है त के छ। ल सेयर रजिस्ट्रारको छ। न्युजमा जाने हो भने आवेदन दिने आज अन्तिम दिन, त्यसपछिको कुनै पनि त्यस्तो छैन भनेपछि अब आउँछ होला बिस्तारै होइन, तर ढिला चाहिँ भइसक्यो हो, ठिकै छ। ल एचआइडिसिएल के कस्तो छ भन्नुभएको छ, एकचोटि एचआइडिसिएलतर्फ जाउँ। जस्तो एचआइडिसिएल हेर्ने हो भने चाहिँ अब 5 डेज एमएबाट सकारात्मक छ, राम्रै छ सिनारियो चाहिँ, ब्रेकआउट दिएको छ होइन। सो इन्ट्रीको लागि हेर्नु त सकिन्छ, तर ठिकै छ अहिलेको लागि त अराउन्ड 280सम्मको टार्गेट अलिअलि भोलि वृद्धि हुन्छ भने होल्ड गर्नु भएको छ, तल तल किन्नु भएको छ भने चाहिँ बरु 280तिर बेच्ने स्ट्राटेजी चाहिँ अप्नाउन सकिन्छ जस्तो लाग्छ है एचआइडिसिएलमा चाहिँ, त्यो हिसाबले हेर्न सकियो। ठिकै छ, यसलाई वाचलिस्टमा राख्न सकिन्छ, अलिअलि फल हुन्छ र फेरि पनि 258 60तिर आउँछ भने एचआइडिसिएललाई चाहिँ इन्ट्रीको लागि हेर्दा राम्रै देखियो है त एचआइडिसिएलमा चाहिँ। ल एचआइडिसिएलमा त होइन कति ट्रेड भयो, भिडियोमा पनि कति चर्चा गरिसकेका छौँ हामीले एचआइडिसिएलको त। सो एउटा वाचलिस्टमा राख्न सकिने ट्रेडरले चाहिँ एउटा ट्रेडर मैत्री स्टक भन्छु कि म एचआइडिसिएललाई चाहिँ, राम्रो सपोर्टमा हेर्ने हो भने चाहिँ त्यो हिसाबले हेर्न सकिन्छ। राम्रै छ, अलिअलि फल हुन्छ भने बाइङको लागि हेर्नु नराम्रो होइन, 280तिर चाहिँ अलिकति अलिकति ख्याल चाहिँ गर्नु पऱ्यो। एचपिपिएलमा सेलिङ टार्गेट कति राख्न सकिन्छ त भन्नुभएको छ, एकचोटि एचपिपिएलतर्फ जाउँ हामी। सेलिङ टार्गेट कति जति राख्ने होला भन्दा सेलिङ टार्गेट अहिलेको लागि हामीले 580को राख्नु होला भन्छु म चाहिँ, किनभने यस्तो बलियो पिओसीको रेन्ज छ होइन। अब यो एरिया ब्रेकआउट दिन्छ ठिक छ, ट्रेल गर्नु पऱ्यो होइन। 560 80तिर जाँदै गर्दाखेरि चाहिँ मार्केट अलिकति सकारात्मक देखिँदैन होइन, धर्मराउँदो खालको अवस्था देखिन्छ। यसो फ्लोर सिट चाहिँ चेक गर्नु होला यो जोनमा भोलिको दिनमा, किनभने मोमेन्टम राम्रो छ तर अस्ति रिजेक्सन हो, हिजो रिजेक्सन हो, फेरि आज स्पाइक छ होइन, भोल्युम फेरि हिजोभन्दा आज अलिकति कमजोर नै छ। त्यसलाई हेर्दाखेरि चाहिँ होइन भोलि यो पनि ल अन्तिममै उडाएको रहेछ फेरि पनि होइन, अन्तिममा भनेपछि यसमा पनि दिनभरि सेलिङ र लास्टमा चाहिँ एउटा आँखामा छारो हाल्ने काम भएको छ। अब यो चाहिँ एकचोटि ख्याल अब एचपिपिएलको पनि चर्चा गरिहालौँ है त के छ यहाँनिर। ल जस्तो एचपिपिएलमा चाहिँ कुन ब्रोकरबाट यस्तो खेल भइरहेछ त भनेर हेर्ने हो भने 58 नम्बर ब्रोकरले चाहिँ उडाएको देखियो है त, 30बाट सिधै यहाँनिर ल अन्तिममा पुरै 58ले खाएको छ आज।
ल हेर्ने हो भने धेरै नै कित्ता खाएको देखियो अन्तिममा चाहिँ। सो यसरी अलिक पछाडि तलतिर गएर होइन, सबै 58कै छ, त्यो हिसाबले हजुरले हेर्न सक्नुहुन्छ। भनेपछि यो पनि अन्तिमको खेल हो, यसमा पनि हामी अब म चाहिँ भन्छु यस्तो अन्तिममा उडाएको यस्तो खेल देखिरहेको छ भने बलियो रेसिस्टेन्समा सेलिङको लागि अब अहिलेको स्ट्राटेजी 580मा भोलि देख्नुहुन्छ भने सेलिङ गरेर बरु उम्केर बस्दाखेरि ठिकै हुन्छ, ब्रेकआउट दिन्छ, रिएन्ट्री गर्ने ठिकै छ। 660को स्ट्राटेजी बनाउन सकियो टेक्निकल्ली, तर अहिले सेलिङको सिनेरियो देखियो। हिजो रिजेक्सन आउनु, आज अन्तिममा बढाउनु, यो भनेको सकारात्मक इन्डिकेसन चाहिँ होइन, त्यसरी हामीले बुझ्न पर्यो। र अन्तिममा मात्रै हेर्ने हो भने आज ल कति कित्ता यहाँ फेरि देखिएन होइन, जस्तो यहाँनिर हेरौँ अन्तिममा कति कित्ता खाएर उडाइयो त होइन भनेर हेर्ने हो भने 91,000 कित्ता त अन्तिम एक मिनटमा मात्रै छ। भनेपछि आजको त भोल्युम पनि फेक छ यसमा त होइन, भनेपछि यसरी हेर्न पर्यो है त। एसएपिएलमा चाहिँ मेरो सजेसन सेलिङको लागि हेर्दा हुन्छ 580तिर। निफ्रा 290को 22 के गर्न उचित होला भन्नुभएको छ। आज भिडियो अलिकति लामो हुन्छ जस्तो छ होइन, ठिकै छ। अब अलिकति चाहिँ हामी हेर्नै पर्यो स्टक पनि। ल निफ्रातर्फ चाहिँ हामी गइहालौँ। के छ त निफ्राको अहिलेको अवस्था हेर्ने हो भने ल यसलाई एकचोटि रिफ्रेस नै गरिहालौँ। र अहिले 200 हामी 68मा छौँ। हजुरले कमेन्ट गर्नुभएको चाहिँ 290मा किनेका छौँ भने हामीले के गर्न सकिन्छ त भन्नुभएको छ। 290मा सायद हामीले हिजो अस्ति पनि हेरेको जस्तो लाग्यो स्टक चाहिँ। अब अहिलेको एउटा स्ट्राटेजी भनेको चाहिँ अब यो इन्टरसेक्सन बलियो रेसिस्टेन्स हो, 280तिरबाटै रिजेक्सन पाउने सम्भावना छ। एक त 275 80बाट जुन आज पनि देखियो होइन, भोलितिर अलिअलि स्पाइक देखिन्छ भने पनि सेलिङको लागि नै हेर्न पर्ने देखियो। 290मा किन्नु भएको छ भने अलिकति फल हुँदा चाहिँ 260तिर चाहिँ एउटा इन्ट्रीको लागि हेर्न सकिन्छ, पार्सियल इन्ट्री। र त्यो पनि ब्रेकडाउन दिएको खण्डमा चाहिँ एकदमै तल्लो स्टप लसको रूपमा 245देखि 50सम्म हामीले हेर्न सक्छौँ, त्यो नै भन्न सकिन्छ। अहिले 290 पुग्नलाई त यो रेन्जसम्म जानु पऱ्यो, यत्रो इन्टरसेक्सन यत्रो बलियो पिओसी तोड्न पर्छ, त्यो खालको भोल्युम त्यो खालको मोमेन्टम चाहिँ अहिले देखिँदैन। भनेपछि एउटा भनेको एभरेज नै एउटा बेटर सिनेरियो चाहिँ हुनसक्छ है, अलिकति फल हुँदै गर्दाखेरि चाहिँ। एनजिपिएल 500को टार्गेट राखेर बाई गर्न होला कि नहोला भन्नुभएको छ। एकचोटि एनजिपिएलतर्फ हामी गइहालौँ। 500को टार्गेट राखेर के गर्न सकिन्छ? 380मा छ अहिले। 500को टार्गेट राखेर चाहिँ अब अहिले नै 500को टार्गेट राख्ने नराख्ने त्यो फरक कुरा भयो, तर अहिले चाहिँ मेरो स्ट्राटेजी चाहिँ के हो भने माइनर टार्गेट राख्दै जाने, हिट हुँदै जान्छ भने ट्रेल गर्दै जाने। जस्तो अहिले अब यसले च्यानल त ब्रेक गर्न खोजेको छ, सकेको छैन, लगभग लगभग मोमेन्टम राम्रै छ, कम्पेरिटिभली भोल्युम पनि ठिकठाक नै देखिरहेका छौँ तल। त्यो हिसाबले हेर्ने भने लगभग 400सम्मको टार्गेट अहिलेको लागि छ, ठिक छ। यो एरिया पनि ब्रेकआउट गर्छ भने हामीले 430 440सम्म हेऱ्यौँ, यो एरिया पनि ब्रेकआउट गर्छ भने च्यानलको माथिल्लो रेन्जसम्म 500सम्मको, त्यसरी हजुरले स्टेप वाइज स्टेप चाहिँ राख्नु होला। अहिले नै 500 भन्न चाहिँ मिल्ने खालको त्यो खालको भोल्युम त्यो खालको एकुमुलेसन चाहिँ यो जोनमा त्यस्तो देखिँदैन, त्यो हिसाबले हेर्नु पऱ्यो है त। एनजिपिएललाई पनि अहिलेको लागि 400सम्मको चाहिँ अचिभेबल हामीले देख्न सक्छौँ, त्यसरी हेर्नु पऱ्यो। ल ठिक छ। ल एनजिपिएल हामीले हेरिहाल्यौँ। टेक्निकल क्लास कहिलेदेखि स्टार्ट हुने हो त्यसको भिडियो पनि स्टार्ट गर्नु पर्ला भन्नुभएको छ। अहिले चाहिँ हामी होइन छुट्टै यो सफ्टवेयरको कामले गर्दाखेरि चाहिँ अलिकति लेट भएको हो। अब होइन टेक्निकल क्लास पनि गर्ने भन्दा भन्दै घरिकै घरिकै हुँदाखेरि ढिला भयो। अब चाहिँ हाम्रो यो डिसेम्बरमा नत्र भने हाम्रो यो जनवरीदेखि चाहिँ लगभग सुरु हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। सकेसम्म चाहिँ जनवरी आउनुभन्दा अगाडि नै होइन यो वर्ष नै हामीले चाहिँ स्टार्ट चाहिँ गर्छौँ है, त्यो हिसाबले। ल ठिक छ। पिएससिएल किन घटेको घटै छ? मैले तिनवटा स्टेप भयो किनेको, तर घटेको घटै छ डुबा सेयरले किन भन्दाखेरि यसको अब त्यही हामीले हिजो पनि चर्चा गरेका थियौँ, यसको चाहिँ अब प्रोमोटर लकइन खुल्दैछ नोभेम्बर 23 तारिकमा सायद, त्यो रिजनले गर्दाखेरि चाहिँ अब सेलिङ प्रेसर आएको छ होइन, त्यही नै हो यसमा चाहिँ। र यस्तो लकइन खुल्दै गरेको स्टकहरूलाई चाहिँ यो एभरेज गरेर बस्नु चाहिँ हुँदैन, एकदमै टाइट स्टप लस राख्ने, एचिभ भयो ठिक छ, होइन भने सेल गरेर निस्किहाल्ने, त्यो खालको स्ट्राटेजी अप्नाउनुपर्छ। यसमा पनि अलिअलि स्पाइक आउँछ भने लगभग 400तिर एक्जिट नै हुँदा हुन्छ भन्छु म चाहिँ होइन। राम्रो बलियो सपोर्टमा छ, यही रेन्जबाट अलिअलि स्पाइक त आउन खोज्दैछ तर ब्रेकआउट दिन सकेन, आज पनि उडाइयो 370सम्म तर सकेन, तलतिर झरेको छ। त्यो हेर्दै गर्दाखेरि र यसको लकइन पिरियड हेर्दै गर्दाखेरि चाहिँ होइन यहाँ छ नि नोभेम्बर 23मा रहेछ, त्यो हिसाबले चाहिँ अलिकति राम्रै सप्लाई आउन सक्ने सम्भावना छ है। प्रमोटर सेयर 2 करोड 40 लाख छ, त्यो हिसाबले हेर्नु पर्यो 75%। ल यही नै हो यसको गिरावटको कारण भनेको चाहिँ। सिजिएच के गर्ने भन्नुभएको छ। ल सिजिएच अब हेर्ने हो भने चन्द्रागिरी हिल्स आज बढाउन खोजियो तर गिरावट भएको अवस्था छ, अब लगातार फल नै छ होइन। टिआरएच भयो, सिजिएचमा अहिलेको स्ट्राटेजी म चाहिँ के भन्छु भने अब टेक्निकल्ली पनि र कम्पनीको अहिलेको अवस्था हेर्दै गर्दा पनि होइन, बाइङ त्यति सुइटेबल नहोला भन्छु म सर्ट टर्मको लागि चाहिँ है। भोलि यो पिओसीमा एक टेक्निकली पनि ठिक देखिएको छैन र अब कम्पनीको माहौल होइन जुन तरिकाले अहिले बन्द नै छ सायद होइन, टिआरएच र सिजिएच छ, त्यो हिसाबले चाहिँ सर्ट टर्मको लागि सकारात्मक चाहिँ होइन। अब कन्टिन्यू भइसकेपछि चाहिँ बरु हेर्न सकिन्छ जस्तो लाग्छ। एचआइडिसिएल अघि हामीले चर्चा गरिसक्यौँ होइन। त्यसै गरी सोना 470मा किन्नु भएको छ भने के गर्ने त एकचोटि हेरिहालौँ। सोनाको अवस्था के छ? 470, 412मा छ अहिले। एभरेज गर्ने, यस्तो राम्रो सपोर्टमा आएको छ भने त एभरेज गर्नु पर्यो नि। एभरेज गर्न सकिन्छ अहिले यो एरियामा। त्यसपछि हाम्रो अब डब्लुसिसी पनि त्यो 450तिर झर्छ होला होइन। त्यसपछि यो एरियातिरको यहाँसम्मको टार्गेट अचिभेबल नै देखिन्छ, यहाँनिर ब्रेक इभनमा एक्जिट गर्ने त्यो खालको स्ट्राटेजी अपनाउन सकियो सोनालाई चाहिँ। अलिकति फल मेन भनेको 400देखि 410 बिचमा चाहिँ झन् किन्दा भयो। फ्रेस इन्ट्री गर्ने तर्खरमा पनि छौँ भने सोनालाई चाहिँ वाचेसमा राख्न सकिने खालको सिनेरियो देखिन्छ है। यो चाहिँ यसमा त कति होइन कति धेरैवटा ट्रेड हामीले गरेका छौँ। यो 450को रेन्जमा किन्ने, त्यसपछि 500मा बेच्ने त कति पटक गरियो होइन, हाम्रो यो भिडियोमै पनि चर्चा गऱ्यौँ। त्यही हिसाबको स्ट्राटेजी अहिले चाहिँ 400देखि 450सम्मको लागि हामीले हेर्न सक्छौँ, त्यो हिसाबले हेर्नु पऱ्यो। ल आजको भिडियो अलिकति लामो नै भइसकेको छ, सो that होइन अब कमेन्ट त धेरै साथीहरूको छ जस्तो छ तल, तर अलिकति लामो भइसक्यो भिडियो। सो आजको लागि चाहिँ हामी यति नै गर्छौँ। भोलिको भिडियोमा चाहिँ हामी डिटेलमा अलिकति चाँडै नै होइन, सकेसम्म धेरै स्टक चाहिँ हेर्ने प्रयास गर्नेछौँ। आजको लागि यति नै गरौँ, धन्यवाद।